यतिखेर हामी अति नै पावन समयमा छौँ। माघ मास महात्म्य चलिरहेको छ। यसै अन्तर्गत श्री स्वस्थानी व्रत कथा श्रवण गरिरहनुहुने स्वदेश अनि विदेशमा रहनुहुने हजुरहरू सम्पूर्णमा म भारद्वाज सुनिताको तर्फबाट जय राधेश्याम, राधे राधे। आज हामी पञ्चदशौं अध्यायमा पुगेका छौँ। 15औं अध्यायमा 15औं अध्यायको कथा पठन श्रवण गराउनु पूर्व सर्वप्रथम पुष्पाञ्जली प्रार्थना गरौँ सबैले। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। प्रार्थना पुष्पाञ्जलि अर्पण पश्चात अब हामी कथामा प्रवेश गर्नेछौँ। हिजोको प्रसङ्गमा हामीले 14औं अध्यायमा गौरीशङ्कर कैलाश प्रवेश सम्बन्धमा चर्चा परिचर्चा पठन श्रवण गर्यौं। अब 15औं अध्यायको कथा यसरी अगाडि बढ्दैछ। पञ्चदशोऽध्यायः श्री गणेश श्री षट्मुख चरित्र वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब म तिमीलाई श्री गणेशको श्री षट्मुख कुमारको उत्पत्ति भएको र तारकासुरको कथा सुनाउँछु। श्री महादेव र पार्वती कैलाशमा आनन्द साथ रहँदै बस्दै जाँदा एक दिन पार्वतीले शरीरमा बुकुवा घस्ता निस्केका मयलको मूर्ति बनाई द्वारपाल बनाई राख्नु भएको थियो। त्यस समय महादेव बाहिर जानुभएको थियो। फर्किएर घरमा आउँदा त्यो द्वारपालले भित्र जान दिएन। यो देखेर श्री महादेवले क्रोधित भई त्यसको शिर काटी भित्र प्रवेश गर्नुभयो। महादेवलाई देखेर पार्वतीले हजुरलाई ढोकामा कसैले रोकेन भनी प्रश्न गर्नुभयो। रोक्न त खोज्दै थियो, तर त्यसको शिर काटिदिएर आएँ भनी महादेवले भन्नुभयो। यो सुनेपछि पार्वतीले, हे भगवान, त्यो त मेरो पुत्र हो, बडो विघ्न पर्न गएछ भनी करुण भावले रुन र सुर्ता गर्न लाग्नुभयो। यस्तो देखेर श्री महादेव भन्नुहुन्छ, हे पार्वती, मैले नचिनेकाले गर्दा भुलमा परेछु, तर म त्यसलाई जसो गरेर जे गरेर हुन्छ नि म जीवित पारिदिन्छु, तिमी सुर्ता नगर। यसरी पार्वतीको मन बुझाई आफ्ना गणहरूलाई बोलाएर महादेवबाट आज्ञा भयो, हे गण हो, तिमीहरू चारै दिशामा जाओ, त्यहाँ पहिले जसलाई आफ्ना सामुमा देख्छौ त्यसको शिर लिएर आओ भनी चन्द्र बाण दिई पठाउनुभयो। गणहरू चारै दिशामा खोज्दै जाँदै थिए। सामुन्नेमा एउटा हात्ती देखा पर्यो र त्यसैलाई चन्द्रबाण प्रहार गरे। बाण गएर हात्तीका घाँटीमा लाग्यो र टाउको चुडायो। त्यो हात्तीको शिर लगी गणहरूले श्री महादेवका अगाडि राखिदिँदै भने, हे ईश्वर, हजुरको आज्ञा अनुसार सर्वप्रथम हामीले यसैलाई देख्यौं र शिर लिई आउँदैछौँ। त्यसपछि त्यो हात्तीको शिर लगेर ढोकेका मूर्तिमा जोडी दिनुभयो र त्यसको नाम गणेश भन्ने राख्नुभयो। त्यसपछि श्री महादेव पार्वतीका साथ घरभित्र रहन लाग्नुभयो। यो बुझेर इन्द्रले अग्निलाई बोलाएर आज्ञा गरे, हे अग्नि, श्री महादेव पार्वतीका साथ भुलिरहन लाग्नु भएकोले यो ब्रह्माण्डको अब कसरी रक्षा होला? तिमी गएर उहाँलाई काशीपुरीमा ल्याउनु पर्यो। इन्द्र महाराजको आज्ञालाई शिरोपर गरी अग्निले हवस् भनी कैलाश दरबारमा पुगी भित्र जान लाग्दा ढोकेले रोक्ता भए। अग्निले पनि वायुको रूपले ढोकाका माझको ताल छिराउने प्वालबाट भित्र पसी भिक्षुक रूपले श्री महादेव पार्वतीका एकान्त स्थलमा पुगे। अकस्मात भिक्षुक रूप अग्निलाई देखि क्रुद्ध हुनुभएका महादेवको तृतीय नेत्र खुल्न साथ अग्निको नाश हुन लागेको देखि जगन्माता पार्वतीका हृदयमा मातृ करुणा उत्पन्न भयो। रिसाएका श्री महादेवलाई शान्त गराउँदै श्री पार्वतीले भन्नुभयो, हे नाथ, भिक्षा माग्न आएका भिक्षार्थीलाई नाश नगरी बक्सियोस्। हे प्रभु, अन्जानमा आएछन्, केही दिउँ र लिएर जानेछ। पार्वतीको यस्तो बिन्ती सुनेपछि श्री महादेवले आफ्नो वीर्य लिनुभई लौ भिक्षा लैजा भनी दिन खोज्दा अग्निले पनि त्यो वीर्यलाई हातमा थापी मुखमा हाली निलेर बाहिर निस्किए। यसरी वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र साह्रै डराई गङ्गाका तीरमा गएर कुशधारीमा निलेको वीर्य उकेलिदिए। त्यो वीर्य वनमा आगो बले झैँ देखिन थाल्यो। त्यसै बेला सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गर्न त्यहीँनिर पुगेर कसले आगो फुकेर गएछ, हामी पनि ताप्न जाउँ भनी जान खोजे, तर एउटी चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनी गइनन्। अरू छवटीले भने त्यहाँ गएर तापी आएर सातैवटी घर गए। ती आगो ताप्ने छवटीलाई भने गर्भ रहिसकेको थियो। तिनका पतिहरूले थाहा पाई गर्भ रहेको कारण सोधे। ती छवटी ऋषि पत्नीहरूले कुनै जवाफ दिन सकेनन् र क्रोधित भएका ऋषिहरूबाट श्राप पाए। यसरी श्राप पाएका छवटै ऋषि पत्नीहरू गङ्गामा गएर आफ्ना पेटको वीर्य उकेली आकाशमा गएर षट्कृतिका भइरहे। आगो ताप्न नजाने एउटी ऋषि पत्नी अरुन्धती भने आफ्ना पति वशिष्ठका साथमा नै रहिन्। उता छवटीले उकेलेका त्यस वीर्यबाट षट्मुखको उत्पत्ति भई गङ्गाका पुत्र हुन गई श्री महादेवका साथमा रहन लागे। कोही एक दिन श्री महादेवबाट गणेश र षट्मुख कुमारलाई आज्ञा भयो, हे गणेश, हे कुमार, तिमीहरू सुमेरु पर्वत भएका ठाउँमा जाऊ र त्यसको परिक्रमा गरेर आऊ। दुई भाइमध्ये जो पहिले आइपुग्छ नि त्यसलाई म उत्तम प्रकारको वरदान दिउला। श्री महादेवको यस्तो आज्ञा सुन्ने बित्तिकै कुमारले हवस् भनी आफ्नो वाहन मयूरमा सवार भई सुमेरु पर्वतको परिक्रमा गर्न गए। गणेश भने अब कसो गरौँ, के गरौँ भनी मनमा बडो पीर मानी अँध्यारो मुख पारेर कुमार गएतिर हेर्न लागे। गहिरो चिन्तामा डुबेका गणेशलाई उनका प्रिय वाहन मुसाले अघि सरी बिन्ती गर्यो, हे विनायक, हजुरलाई मनमा केही पीर कष्ट भए झैँ देख्छु, के भयो? गणेशले यो सुनेपछि श्री महादेवबाट आज्ञा भएको कुरा र षट्मुख कुमार मयूरमा सवार भई सुमेरु पर्वतको परिक्रमा गर्न गएको वृत्तान्त बताउँदै भने, खोइ के गर्नु र, त वाहन भने त्यति सानो, म भने यति ठुलो भुँडी र लामो सुँडले युक्त छु, अब के उपाय गर्नु? मालिकको कुरा सुनेर मुसो बोल्यो, हे गणेशजी, मसित एउटा बुद्धि पलायो, कसो हुन्छ सुनि बक्सियोस् है। श्री महादेव पार्वती र गङ्गा बसेका ठाउँमा गएर नम्रता साथ हात जोडी, हे पिता, हे माता, मेरा निम्ति सुमेरु पर्वत भनेका र सम्पूर्ण देवता भनेका हजुरहरू नै भई बक्सिन्छ भनी तीन पटक परिक्रमा गरी दण्डवत प्रणाम गरी बक्सियोस्। सुमेरु भनेका नै माता पिता हुन्, यति गर्नाले त्यो विशेष वरदान हजुरलाई नै प्राप्त हुनेछ। मुसाले भनेका वचन सुनेर गणेशजी अति नै खुसी हुँदै मुसालाई धन्यवाद दिँदै भन्न लाग्नुभयो, साह्रै राम्रो कुरा गरिस् हे मुसा, सानो भनेर हुँदैन, तेरो बुद्धि धन्य छ। यति ज्ञान पाएका गणेशले मुसाले भने झैँ गरी तीन पटक श्री महादेव, पार्वती र गङ्गाको परिक्रमा गरे। त्यो देखेर श्री महादेव खुसी भई भन्नुभयो, हे गणेश, तिमी धन्य रहेछौ। माता पिता नै सुमेरु पर्वत समान हुन्। तिमीदेखि म अत्यन्त खुसी भएँ। अब उपरान्त स्वर्ग, मर्त्य, पाताल तिनै लोकमा कसैले कुनै कार्य आरम्भमा पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस्, म तिमीलाई यही वरदान दिन्छु। त्यति बेलासम्ममा पनि सुमेरु पर्वतको परिक्रमा गर्न गएका षडानन आइ नपुगेकाले माता गङ्गाले श्री महादेवसँग बिन्ती गर्नुभयो, हे ईश्वर, यता गणेशले वरदान पाइसके, मेरो पुत्र भने अझै किन आइपुगेन? गंगाका वचन सुनेर श्री महादेवबाट आज्ञा हुन्छ, हे गंगे, तिमीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र षट्मुख कुमार आइपुग्ला। श्री महादेवको यस्तो आज्ञा पाई व्रतका सम्पूर्ण विधि सोधेर पौष शुक्ल चतुर्दशीका दिन हातगोडाका नङ काटी पूर्णिमाका दिनदेखि नित्य स्नान गरी एक भक्त रही मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरी माघ शुक्ल पूर्णिमाका दिन व्रतको उद्यापन गरिन्, जसका प्रभावले गरिकन कुमार आइपुगे। गंगाले अति हर्षित हुँदै धन्य श्री स्वस्थानी परमेश्वरी भनी पुत्रलाई प्रसाद दिइन्। कुमारले श्री महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरेर बिन्ती गरे, हे पिता, मलाई पनि वरदान प्राप्त होस्। तब श्री महादेवले, हे कुमार, स्वर्ग, मर्त्य, पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्ध हुने छैन भनी वरदान दिनुभयो। यति कुमारबाट सुनिसकेपछि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे स्कन्द कुमार, जति बेला श्री महादेवले सतीदेवीलाई सम्झी बौलाहा जस्तो भएर हिँड्नु भएको थियो, त्यही समय छोपी अथवा त्यही अवसर छोपी तारकासुर दैत्यले देवताहरूलाई अमरावतीबाट हटाई इन्द्राणी सहित आफ्नो अधीनमा पारेको थियो। इन्द्रादि देवता पनि तारकासुरको शक्तिदेखि डराई भागेर मृगस्थलीमा आइबसेका थिए। यो कथा मैले तपाईँका मुखबाट सुनिसकेको छु। अब म तारकासुर दैत्यका बारेमा अरू जान्न चाहन्छु। तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान प्राप्त गरेर अमरावती लिएको हो? फेरि उसलाई कसले कसरी मारिदियो? इन्द्रले आफ्नो स्वर्गको रजाइलाई फेरि कसरी पाए? यी सम्पूर्ण कुराको वृत्तान्त सुन्न पाऊ। अगस्त्य मुनिका यस्ता प्रश्न सुनेपछि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप पुत्र तारकासुरले दुग्ध प्रभा नाम गरेका तीर्थमा स्नान गर्न गएका समयमा पेची मुनिले त्यहाँ तपस्या गरेको देखेर आफूलाई पनि तपस्या गर्ने इच्छा भयो र पेची मुनिसँग सोध्यो, हे मुनिवर, तपाईँले यसरी तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्ने इच्छा जाग्यो, मलाई पनि तपस्या गर्ने क्रम बताइदिनुहोस्। तारकासुरको इच्छा बुझेपछि पेची मुनिले भने, हे दैत्य, तँलाई तपस्या गर्ने मन भएछ, अब तैँले यो दुग्ध प्रभा नामको तीर्थका शिरमा रहेको हिमालय पर्वतमा गई तपस्या गर्नु। पेची मुनिबाट यस्तो उपदेश पाएको तारकासुर दैत्य त्यहाँबाट हिमालय पर्वतमा गई 1000 वर्षसम्म ठूलो कष्ट सहेर तपस्या गर्यो। यस तरहको तपस्या देखेर ब्रह्माजी प्रसन्न भई, हे तारकासुर, तेरो तपस्याबाट म सन्तुष्ट भएँ, मनमा जे जे इच्छा छ नि त्यो सबै वर माग भन्ने आज्ञा भयो। ब्रह्माको दर्शन पाई हर्षले गदगद हुँदै साष्टाङ्ग दण्डवत गरी भन्न लाग्यो, हे पितामह, हजुरको दर्शन पाएर म धन्य भएँ, वरदान माग भनी हजुरबाट आज्ञा भयो। त्यसैले म के माग्छु भने हजुरबाट सृष्टि भएका प्राणीमध्ये 5 वर्ष उमेर नाघेका कसैबाट पनि मेरो मृत्यु नहोस् अनि जसले मेरो शिर भूमिमा गिराउला उसको पनि शिर फुटेर मृत्यु होस्। मैले सम्पूर्ण इन्द्रादि देवतालाई परास्त गर्न सकौँ। तारकासुरले मागेको यो वरदानलाई ब्रह्माले तथास्तु भन्नुभयो र आफ्नो ब्रह्मास्त्र पनि दिनुभयो, अन्तर्ध्यान हुनुभयो। मनले चाहना गरे अनुसारको वर पाएको तारकासुर दैत्यले आफू बलवान भएर अर्कालाई तृण जस्तै ठानी सारा दैत्यगण साथमा लिई स्वर्गको अमरावतीमा पुगी इन्द्रादि देवतालाई युद्धका निम्ति लटकार्यो। कोटी कोटी दैत्य लिएर तारकासुर आफूसित युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखेर आफ्ना पनि 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना अस्त्र शस्त्रले सुसज्जित भई युद्धका निम्ति अघि सरे। युद्धको मैदानमा घनघोर युद्ध भयो। देवताहरूले दैत्यपट्टिका करोडौं सेनाको संहार गरे। आफ्ना धेरै सेनाको नाश भएको देखेर तारकासुरले आफ्ना गुरु शुक्राचार्यसँग गई बिन्ती गर्यो, हे गुरुदेव, देवताहरूले हाम्रो दैत्य सेनाको ठूलो संख्यामा नाश गरिदिए, तपाईले उद्धार गरिदिनु पर्यो। यो कुरा सुनेपछि गुरु शुक्राचार्यले युद्धका मैदानमा गएर सञ्जीवनी विद्या पढी पानी छर्किदिए। पानीका छिटा पर्न साथ अघि मरेका सकल दैत्यहरू ब्युझिएर फेरि युद्ध गर्न अग्रसर भए। आफूले मारेका दैत्यहरूलाई शुक्राचार्यबाट बचाइएको देखेर क्रुद्ध भएका देवेन्द्र ऐरावत हात्तीमा चढी वज्र प्रहार गर्दै अनेक तरहसित युद्ध गर्न लागे। 10,000 वर्षसम्म घनघोर युद्ध चलिरह्यो। दुवै पक्षका कोटी कोटी सेना मरे। दैत्यहरूपट्टि चाहिँ मर्न साथ गुरु शुक्राचार्यले बिउझाइदिने र देवतापट्टि चाहिँ मरेको मरेकै हुने हुँदा सकल देवतासहित देवराज इन्द्र त्यहाँबाट भाग्न लागे। त्यसै समयमा देवगुरु बृहस्पति आएर भन्नुभयो, हे इन्द्र, हे इन्द्र महाराज, यो संग्राममा तपाईको जित असम्भव छ, किनभने अघि तारकासुर दैत्यले 10,000 वर्षसम्म कठिन तपस्या गरी ब्रह्मालाई खुसी गराएर ब्रह्माबाट सृष्टि भएका प्राणीमध्ये 5 वर्ष उमेर नाघेका कसैबाट पनि उसको मृत्यु नहुने र जसले उसको शिर भुइँमा गिराउला त्यसको पनि शिर फुटेर मृत्यु हुने वरदान पाएको छ। यसकारण अब तपाईहरू श्री महादेवका शरणमा जानुहोस्। हे अगस्त्य मुनि, गुरु बृहस्पतिका कथन अनुसार देवताहरू आएर मर्त्यलोकको मृगस्थलीमा लुकेर बसेका थिए। उनीहरूले श्री महादेवलाई भेट्न नसकेर त्यहाँ बसेका हुन्, किनभने त्यसबेला श्री महादेव सतीदेवीका वियोगले बौलाहा जस्ता भएर हिँड्नु भएको थियो। कालान्तरमा हिमालयकी पुत्रीकी रूपमा सतीदेवीको जन्म भएर पार्वती नाम रहन गई श्री महादेवको आराधना गरी शिव पार्वतीको विवाह भएको थियो, जुन पुण्य कथा मबाट तिमीले सुनिसकेका छौ। शिव पार्वतीबाट गणेश र कुमारको जन्म नहुन्जेल धेरै समयसम्म इन्द्रादि देवता मृगस्थलीमा नै लुकेर बसेका थिए। यसरी देवताहरू भागेर गएपछि दैत्यराज तारकासुरले स्वर्ग, मर्त्य, पाताल तिनै लोकको रजाई गरी परम आनन्दले रहँदो भयो। धेरै समयपछि एक दिन इन्द्रले 33 कोटी देवतालाई बोलाएर भने, हे देवता हो, तारकासुर दैत्यले अमरावतीको रजाई गरेको र हामीलाई यसरी दुःख दिएको धेरै समय भयो। अब त्यस पापिष्टको संहार गरी हामीले आफ्नो अमरावती फर्काउनुपर्छ। गुरु बृहस्पतिको आज्ञा अनुसार अब हामी श्री महादेवका शरणमा जाउँ। श्री महादेवका गणेश र कुमार दुई पुत्र जन्मिएका छन्, ती दुईबाट हाम्रो शत्रु तारकासुरको नाश हुनेछ। अब गएर श्री महादेवसँग बिन्ती गरौँ भनी 33 कोटी देवताका साथ भई श्री महादेवमा बिन्ती चढाउन कैलाश पुगेका इन्द्रले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे नीलकण्ठ, पापिष्ट तारकासुरले इन्द्राणी सहित अमरावती हामीबाट खोसेर हामीलाई दुःख दिएको धेरै समय भयो। अब त्यसको संहार गरी हाम्रो उद्धार गरी बक्सियोस् भनी बिन्ती गरे। यस्तो बिन्ती सुनिसकेपछि श्री शम्भुले भन्नुभयो, हे इन्द्रादि देवगण, तारकासुर दैत्य मबाट मारिँदैन, तर मेरो पुत्र कुमारले भने मारिदिनेछ। देवता, यक्ष, गन्धर्व सबैले भएर कुमारलाई सेनापतिको पदमा राखी युद्ध भूमिमा जाउँ, म पनि आउनेछु। श्री शिवको आज्ञा सुनेर सो आज्ञालाई शिरोपर गरी शिवजीमा साष्टाङ्ग प्रणाम गरी सम्पूर्ण देवता, यक्ष, गन्धर्व, भूत, प्रेत, प्रमथगण सहित भई कुमारजीका सेनापतित्वमा तारकासुर दैत्यसँग युद्धका निम्ति भगवान शिवको पिनाक धनु लिई प्रस्थान गरे। गणेशजीलाई युद्धमा जाने कुरा देवताले बिर्सिएका हुँदा गणेशजीले आफ्नो वाहनसँग भन्नुभयो, हे मुसा, लौ हेर त, श्री महादेवबाट मैले पाएको वरदानलाई आज देवताले अपमानित बनाए। आफ्ना मालिकका यस्ता कुरा सुनेपछि मुसोले भन्यो, हे गणनाथ, उनीहरूले अन्यथा गरेका होइनन्, अवश्य पनि हजुरलाई भन्न बिर्सेका हुन्, म गएर सम्झाइ आउनेछु भनी तुरुन्त गएर पिनाक धनुको ताँदो काटिदियो र फर्किआयो। इन्द्रादि देवताहरूले जब पिनाक धनुको ताँदो काटिएको देखे बडो खेद मान्दै भन्न लागे, ओहो, यो केबाट यस्तो विघ्न भयो, हाम्रो साइद बिग्रियो, अब कुन उपाय गर्ने हो? यो सुनेपछि श्री महादेवबाट आज्ञा भयो, हे देवता हो, यो विघ्न होइन, तिमीहरूले श्री गणेशजीलाई जाउँ भन्न बिर्सेछौ कि कसो? उनलाई साथमा नलिई काम सफल हुँदैन, यसर्थ गणेशलाई पनि लैजानुपर्छ। श्री महादेवको आज्ञा सुनेर इन्द्रादि देवताले गणेशलाई समेत अघि लगाई तारकासुर दैत्यसँग युद्ध गर्नका निम्ति अमरावती पुरीमा पुगे। त्यहाँ देवता र दैत्यको परस्पर युद्ध प्रारम्भ भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटेर एक योजन पछि हटायो। कुमारले पनि क्रुद्ध भएर तारकासुरका रथलाई त्यसै गरी 4 योजन पछि हटाइदिनुभयो। यो देखेर क्रोधले आकुल भएको तारकासुरले कुमारमाथि खड्ग प्रहार गर्यो। आफूमाथि खड्ग प्रहार गरेको देखि कुमारले धनुषको ताँदोलाई कानसम्म खिची तारकासुरको मुन्टोलाई लक्ष्य गरी चन्द्रबाण छोड्नुभयो। त्यो बाण गएर दिनका सूर्य अस्त हुनु र तारा नदेखिनु ठिक सन्ध्या समयमा तारकासुरको शिर चुडायो। त्यो देखि हतार साथ श्री महादेव पुगी त्यो दैत्यको शिर भूमिमा खस्न नपाउँदै बीचमा नै समाउनु भयो। तारकासुरको त्यो अवस्था देखेर दैत्य सेनाहरू दशतिर भागेर आफ्ना आफ्ना प्राण बचाउनपट्टि लागे। त्यसपछि इन्द्रादि सम्पूर्ण देवताहरूले कुमारको जय जय गान गर्दै धन्य धन्य कुमार भन्दै उनलाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ पुगेपछि इन्द्रादि देवताले श्री महादेवमा बिन्ती गरे, हे जगदीश्वर, हजुरका कृपाले शत्रुको नाश गरी आइपुग्यौं। आज्ञा पाएमा अब हामी अमरावती पुरीमा जाने थियौं। यो बिन्ती सुनेर श्री महादेवले इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो राज्य अब कहिले कसैले जित्न सक्ने छैन र अकाट्य रहनेछ। यस सुनेपछि अति प्रसन्न भएका इन्द्रसहित 33 कोटी देवताले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी अमरावतीमा गएर आनन्दले राज्य गर्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां गणेश षट्मुख चरित्र वर्णनम नाम पञ्चदशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण श्रीकृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु। श्री स्वस्थानी माता की जय। राधे राधे।